भगवान श्रीकृष्ण र सुदामा बाल्य अवस्थामा गुरुकुलमा पढ्न जाँदाखेरि, सान्दीपनि गुरुका गुरुकुलमा पढ्न जाँदाखेरि सँगै पढ्नु हुँदो रहेछ। कृष्ण र सुदामाका बीचमा यति धेरै मित्रता थियो, यति धेरै मित्रता थियो। सुदामा गृहस्थ हुनुहुन्थ्यो। सुदामा गृहस्थमा प्रवेश गरिसक्नु भएको थियो। समय व्यतीत हुँदै गयो। समय व्यतीत हुँदै जाने क्रममा यहाँ राजा परीक्षितलाई शुकदेवजी महाराज भन्नुहुन्छ, हे राजन, सुदामाकी एउटी पत्नी थिइन् जसको नाम थियो सुशीला भन्ने। साह्रै दयनीय अवस्था, यति धेरै दयनीय अवस्था कि साँच्चै भन्ने भने त्योभन्दा दयनीय अवस्था हुने ठाउँ थिएन सुदामाको। त्यति धेरै दयनीय अवस्था। बिहान खायो बेलुका के खाने, बेलुका खायो बिहान के खाने, यसरी दिनभरि अर्काकामा जाने, काम गर्ने, अनि काम गरेर बेलुका आउने, बेलुका आएर बेलुका आइसके पछाडि अनि ल्याएको जुन सामग्री छ त्यो सामग्री चाहिँ आफ्ना सन्तान सन्ततिलाई पकाएर खुवाउनु हुँदो रहेछ माता सुशीलाले। सुदामा भगवानको चिन्तन गर्नुहुन्थ्यो, भगवानलाई पुकार गर्नुहुन्थ्यो, भगवानको सधैँभरि भगवानलाई खुसी बनाउनका लागि भगवानको चिन्तन गरिरहनुहुन्थ्यो, भगवानको माला जपिरहनुहुन्थ्यो। सुदामा भगवानको चिन्तनमा लागेको देखेर सुशीलालाई पनि साह्रै ठुलो चिन्ता पर्न लागेछ। घरमा सन्तान छन्, सन्तति छन्, छोराछोरी छन्, यिनीहरूलाई कसरी खुवाउने हो सज्जन? घरमा खानका लागि सन्तानले भोक लाग्यो भनेर भन्दा आमाले खान दिन सक्नु भएन भने नि त्योभन्दा ठुलो पीडा एउटी आमालाई हुँदैन। विचार गरौँ त, सन्तान आउँछन् अनि सन्तान आएर आमा भोक लाग्यो भनेर भन्छन्। भोक लाग्यो भनेर भने पछाडि सो गएर हेर्दा सबै हाँडाभाँडा पनि रित्तै छन्, के दिने त्यति बेला? कति रुन्छ होला विचार गर्नु त आमाको मन। बरु आफू खान नपाए आमाले पानी पिएर पनि यो संसारमा सन्तानका लागि बाँच्न सक्नुहुन्छ सज्जन, तर सन्तान भोको बसेको आमाले कहिल्यै देख्न सक्नुहुन्न। त्यसैले आमालाई महान भनिन्छ नि, हैन? आमालाई भगवान भनिन्छ यो संसारमा। सुशीलालाई पनि त्यस्तै हुँदो रहेछ। अर्काकामा माग्न गयो, एक दिन माग्न गयो, अर्का दिन माग्न गयो, अब त वचन लाउँदा रहेछन् दिनेले पनि नि, कति दिनु, तिमीहरूका छोराछोरीलाई पाल्दिनका लागि हाम्रा घरमा हामीले दुःख गरेको हो र भन्दा रहेछन्। हेर्नु त कति कटु बोल्दा रहेछ। अस्ति पनि भने नि सज्जन मैले, यो संसारमा सबैभन्दा हलुका हावा हुन्छ अरे, त्यो हावाभन्दा पनि हलुका नहुनु हुन्छ अरे क्या। जसका घरमा छैन नि सबैभन्दा हलुको त्यही हुन्छ अरे, सबै थोकको दोषी पनि त्यही हुन्छ अरे, सबै थोकको दोषी त्यही हुन्छ। समाजबाट एकल बन्छ जोसँग सम्पत्ति छैन, जो चतुर्याई गर्न जान्दैन, जो धुर्त्याई गर्न जान्दैन, जो धूर्त छैन, त्यो समाजमा एकल बन्छ। हो सज्जन, सुदामाको घरमा पनि त्यस्तै भएछ। कसैले सुदामालाई सोद्धा पनि रहेनछ। कति समयदेखि एउटा लगाएको लुगा फेर्न सक्ने पनि सामर्थ्य सुशीलामा रहेनछ, सुदामामा छैन। आज घरका सन्तान सन्तति खेल्न भनेर बाहिर जान्छन् अनि बाहिरबाट खेलेर आउँछन् रात्रिका समयमा, आमा भोक लाग्यो केही दिनुहोस् न भन्छन्। सुशीलाले गएर चामल राख्ने भाँडो हेर्छिन्, तर सबै रित्तै हुन्छ। अब के भन्ने त्यति बेला, बाबु एकछिन सुत्तै गर, म केही बनाएर ल्याउँछु, बोलाउँछु, अनि त्यस पछाडि तिमीलाई बोलाउँछु अनि आउनु, पानी पिएर जाऊ। पानी पिलाउँथिन्, गएर सुत्थे, भोक लाग्यो भोक लाग्यो भन्दा भन्दै कतिखेर निदाउँथे। त्यसरी त कति रात केवल पानी मात्रै खाएर पनि त्यो घरमा रातहरू बितेका छन्। त्यति दयनीय अवस्था थियो। एक दिन त सुदामा कि पत्नी जुन सुशीला थिइन्, कसैका घरमा काम गर्नका लागि भनेर गएकी रहेछिन्, खान नपाएका कारणले होला डङरङ्ग पृथ्वीमा लडिछिन्। गरिब भएकै कारणले होला कसैले पनि सुशीलाप्रति ध्यान दिएन। सायद आज धनी व्यक्ति लडेको थियो भने सबैले उठाउँथे होला, सबै वरिपरि भेला हुन्थे होला, तर सुशीला लडेको कसैले देखेन। कति समय लडिन्, त्यस पछाडि बेलुकाका समयमा अलिकति भोजन कसैले दिएछ भने त्यो भोजन लिएर गइन् अनि आफ्ना सन्तान सन्ततिलाई बनाइन्, खुवाइन्। पुगे आफूले खान्थिन्, आफ्ना पतिलाई खुवाउँथिन्, नपुगे आफू भोकै सुत्थिन्। कति रात त केवल पानी मात्रै खाएर पनि उनले आफ्नो जीवनलाई, आफ्नो शरीरलाई बचाएकी छिन्। त्यति दयनीय अवस्था सुदामाका घरमा रहेछ। त्यस पछाडि एक दिन कसैकामा काम गर्नका लागि भनेर गएकी थिइन्, कसैले भनिदिएछ, ए सुशीला, तिमीलाई थाहा छ तिम्रो पति सुदामाको साथी भनेको त कृष्ण हुनुहुन्छ अरे, पठाउ न यसो भेट्नका लागि भनेर पठाउ, कतै दिई पो हाल्छन् कि केही, कतै केही दिए भने त तिम्रा सन्तान सन्ततिलाई ल्याएर पेटभरि खुवाउन त सक्छौ नि, पेटभरि खुवाउन सक्छौ। कति अर्काकामा माग्नका लागि भनेर जान्छौ, कति माग्नका लागि भनेर जान्छौ। माग्न गयो वचन लगाउँछन् सज्जन। हो सज्जन, यो संसारमा सब माग्न आउनेलाई कसैले वचन लाउनु हुँदैन। घरमा छ भने अलिकति दिने हो। त्यसकारणले गर्दा हो सज्जन, माग्नेलाई जसले माग्न आएका व्यक्तिहरूलाई जसले वचन लगाउँछ नि, त्यसले पनि अर्को जन्ममा माग्ने नै भएर जन्मनुपर्छ। कति अर्काकामा भिक्षा माग्न भनेर जान्छौ, जाऊ गएर आफ्ना पतिलाई भन, आफ्ना पतिलाई गएर भन, जानुस् न एकचोटि कृष्णलाई भेटेर आउनुहोस् भनेर भन। अनि त्यस पछाडि कृष्णलाई भेट्नका लागि भनेर पठाऊ। सुदामाले सुशीलाको कुरा सुनेर सुदामाले विचार गर्दै भन्नुभयो, अयम हि परमो लाभो उत्तम श्लोक दर्शनम। हे देवी, म ठिक छ, म जान त जाउँला, तर त्यहाँ गएर पनि म केही माग्नेवाला चाहिँ छैन। सँगै पढेको साथीका अगाडि गएर कसरी हात पसारेर माग्न सकिन्छ? सँगै पढेको, सँगै खेलेको, सँगै खाएको साथी छ, अनि त्यो सँगै खेलेको साथीका घरमा गएर मेरा घरमा खानाका लागि अन्न छैन, अलिकति अन्न देऊ न भनेर कसरी माग्न सकिन्छ? त्यो मेरो हृदयले त्यो माग्न दिँदैन। त्यसैले हे देवी, तिमी भन्छौ भने म भेट्न जाउँला, तर भेट्न भनेर जाउँला, तर माग्न चाहिँ केही माग्दिनँ है, माग्न चाहिँ म केही माग्दिनँ। ठिक छ, एकचोटि भेट्न त जानुहोस् न भनेर जब सुशीलाले यसरी भन्न लागिन्, त्यस पछाडि सुदामाले भन्नुभएछ, ठिकै छ, कमसेकम यही बहानामा भए पनि भगवानको दर्शन त गर्न पाइन्छ, तर खाली हात कसरी जाने? कति ठाउँमा जाँदाखेरि नि सज्जन खाली हात जानु हुँदैन रे। गुरु देउता राजा अरू पनि मानिस भला कहाँ, नजानु खाली हात भनिकन कहिन्छन् शास्त्रहरूमा। शास्त्रले के भन्छ? गुरुका घरमा जाँदा, देउताका घरमा जाँदा, राजाका घरमा जाँदा, बालक भएका घरमा जाँदा, केटाकेटी भएका घरमा जाँदा, वृद्ध वृद्धहरू भएका घरमा जाँदा कहिल्यै खाली हात जानु हुँदैन भन्छ शास्त्रले। खाली हात कसरी जाने, के लिएर जानु भनेर जब यसरी सुदामाले भनिसके पछाडि, जब सुदामाले यस्तो भन्नुभयो, अब त गइछिन् गाउँमा माग्नका लागि भनेर नि कसैका घरमा गइन्। अनि कसैका घरमा गएर भनिदिरहेछिन्, मलाई अलिकति केही खानेकुरा दिनुहोस् न। सबैले वचन लगाउँदा रहेछन्, कति दिनु तिमीहरूलाई खानेकुरा? तिमीहरूलाई पाल्नका लागि त हामीले दुःख गरेको होइन नि, आज होइन, भोलि होइन, एक दिन होइन, दुई दिन होइन, सधैँ तिमीहरूलाई दिनका लागि हामीले कमाइदिएको हो र भन्दा रहेछ। कसैले दिएन, कसैले दिएन। यतिसम्म दयनीय अवस्था थियो। एक दिन त्यसरी माग्दै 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 जाँदै हुनुहुँदो रहेछ सुशीला एउटा घरमा पुगेर भन्नुभएछ, मेरा पतिको साथी हुनुहुन्छ भगवान श्री कृष्ण हो, ती भगवान श्री कृष्णलाई भेट्नका लागि जाँदै हुनुहुन्छ, अलिकति तपाईँका घरमा केही अन्न छ भने दिनुहोस् न भनेर जब माग्न लागिन् सुशीलाले, भगवान श्री कृष्णको नाम सुन्ने बित्तिकै हतार हतार भित्रबाट अलिकति चिउराको कनिका लिएर आएछिन्, अलिकति चिउराको कनिका लिएर आएछिन्। यही छ हाम्रा घरमा, के दिउँ तिमीलाई अरू, यही लिएर जाऊ, अरू त हाम्रा घरमा पनि केही छैन। यतिसम्म दयनीय अवस्था रहेछ कि सुशीलासँग त्यो दिएको चिउराको कनिका केमा हालेर लाने भन्ने त्यो पात्र पनि रहेनछ। कहिलेदेखि लगाएको त्यो साडी, त्यो पनि दुलै दुला परेका फाटेका साडीको फेरोलाई च्यातिछिन् अनि त्यही साडीका फेरामा अलिकति त्यो आफूले लगाएको वस्त्रलाई च्यातेर अनि हो त्यसैमा अलिकति त्यो चिउराको कनिका लगाइछिन् अनि कनिका लगाएर पोको पारेर लगेर आफ्ना पतिलाई दिँदै भन्छन्, यही लगेर दिनुहोला, छिट्टै आउनुहोला, सन्तान सन्ततिले कहिलेदेखि केही खान पाएका छैनन्, कति दिन भयो केवल उनीहरूलाई पानी मात्रै पिलाएर उनीहरूको भोक मेटिरहेको छु, त्यसैले छिट्टै आउनुहोला, छिट्टै म एक्लीले यी सन्तान सन्तति कसरी रेखदेख गरौँला, के खान दिउँला, छिट्टै आउनुहोला है प्रभु भनेर त्यही चिउराको कनिकाको पोको दिइछिन्। अनि त्यो पोको बोकेर बुढो शरीर लौरो टेक्दै टेक्दै हात पनि सबै फुटेका छन्, हात पनि फुटेका छन्, पाउ सबै चिरा चिरा परेका छन्, कुनै टोपी पनि नलगाइकन, कुनै जुत्ता चप्पल पनि नलगाइकन त्यो तातो बाटो, त्यो बलुवाको बाटो, त्यो हिँड्दै हिँड्दै गएर सुदामा द्वारकातिर प्रस्थान गर्नुभएछ। द्वारकामा प्रस्थान गर्नुभयो, जाँदै हुनुहुन्थ्यो बाटामा। बाटामा जाँदै गर्दाखेरि साह्रै ठुलो दुःख कष्ट पीडालाई बेहोर्दै बेहोर्दै त्यो बुढो शरीर न बाटामा पिउने पानी भेट्नुभयो, न खाने अन्न भेट्नुभयो, अलिकति चिउराको कनिका पोको पारेर हिँड्नु भएको रहेछ। त्यो खाउन त भनौँ भने पनि कृष्णका लागि भनेर लगिदिएको कोसेली कसरी खाने। यता सुशीला पनि कतिखेर पति आउनुहुन्छ र यी मेरा सन्तान सन्ततिलाई, यी मेरा सन्तान सन्ततिलाई भरि पेट खान दिउँला भन्ने कति ठुलो आशमा बस्नु भएको छ सुशीला। भगवान श्री कृष्णलाई भेट्नका लागि भनेर सुदामा आफ्ना घरबाट त निस्केर जानुभयो, तर बाटामा न कुनै वाहनमा चढेर जान लाग्नुभयो, कसैले पनि चढाएनछन्। एउटा कमण्डलु बोक्नु भएको छ, हातमा लौरो टेक्नु भएको छ, खल्च्याङ खल्च्याङ गर्दै सुदामा बिस्तारै बिस्तारै द्वारकातिर प्रस्थान गर्नुभयो। धेरै समय भए पछाडि, धेरै समय भइसके पछाडि एउटा वृक्षको फेदमा सुत्नु भएको रहेछ। एउटा वृक्षको फेदमा सुत्नु भएको थियो, त्यतिखेर निदाउनु भएछ। भगवान श्रीकृष्णले पनि विचार गर्न लाग्नुभयो, आज मेरो भक्त मलाई भेट्नका लागि भनेर आउँदैछ, मैले उसको लागि केही न केही गर्नुपर्छ भनेर त्यो वृक्षसहित उठाएर भगवानले द्वारकाका छेउमा लगेर राख्नुभयो। जब सुदामा बिउजिनुभयो निद्राबाट सुदामा बिउजिसके पछाडि, सुदामा बिउजिसके पश्चात यसो हेर्नुभयो, सबैतिर ठुला ठुला महल देख्न लाग्नु भएछ। सोध्नुभयो त्यहाँ कसैलाई नि, कसैलाई सोध्नु भएछ, यहाँदेखि द्वारका कति पर छ हँ? भनिदिएछन्, ब्राह्मणदेव द्वारका त यही हो, कहाँ जाँदै हुनुहुन्छ? म कृष्णलाई भेट्नका लागि भनेर गएको। को कृष्ण भनेर सोधेछन्। को कृष्ण भनेको? यहाँ द्वारकाका राजा हुनुहुन्छ नि कृष्ण, ती कृष्ण त मेरा साथी हुनुहुन्छ। त्यसैले सबैले अट्टहास गरेर हाँस्न लागेछन्। फाटेको छ, धोती पनि फाटेको छ, न शिरमा कुनै टोपी छ अनि न पाउमा कुनै चप्पल लगाउनु भएको छ, एउटा लौरो बोकेका छन् सुदामाले। द्वारकाका यति दयनीय अवस्था, यति दरिद्र जस्तो देखिनुहुन्छ सुदामा, भन्नुहुन्छ कृष्ण त मेरा साथी हुन् भनेर कसैले पत्याएनछ। राजालाई साथी मान्ने राजाको साथी पनि यस्ता हुन्छन् र राजाको सखी यस्ता हुन्छन् र पनि भनिदिएछन्, यहाँदेखि अलि पर जानु, अलि पर गइसके पश्चात त्यहाँ सबैभन्दा ठुलो महल आउँछ, त्यही हो कृष्णको महल, त्यही हो कृष्णको महल भनेर जब देखाउदिनु भएछ अनि त्यहाँबाट जान लाग्नुभयो। जानुभयो, गइसके पश्चात त्यो महलमा पुगेर त्यहाँ द्वारपाल बसेका रहेछन्। ती द्वारपाललाई गएर भन्नुभएछ, हे द्वारपाल, यो कृष्णको महल यही हो, कृष्णको महल यही हो भनेर सोध्नु भएछ। द्वारपालले भने हो यही हो। द्वारपालले भनेछन् यही हो कृष्णको महल, को हुनुहुन्छ तपाईँ? सोध्न लाग्नु भएछ, हे द्वारपाल, यही हो कृष्णको महल भनेर। द्वारपालले भनेछन् हो यही हो कृष्णको महल, यहाँ कृष्ण यहीँ बस्नुहुन्छ? अँ यहीँ बस्नुहुन्छ कृष्ण, एकचोटि मलाई भेट्न दिनुहोस् न, म भगवान श्रीकृष्णलाई भेट्नका लागि भनेर आएको हुँ, म कृष्णलाई भेट्न भनेर आएको हुँ, त्यसैले मलाई कृष्णसँग भेटाइदिनुहोस् न। यसो हेरेछन् द्वारपालले। द्वारपालले हेरेछन् धोती पनि फाटेको छ, अत्यन्तै दयनीय अवस्था छ। सोधेछन् को हुनुहुन्छ तपाईँ कृष्णको? म कृष्णको साथी हुँ। द्वारपालले जब सुदामाले यसो भने पछाडि द्वारपालले भनेछन् हुँदैन, तपाईँको अवस्था हेर्नुभएको छ, तपाईँको अवस्था यस्तो छ कि कृष्णको साथी भन्दै हुनुहुन्छ, के चाहिएको छ तपाईँलाई? यो कृष्णको महल हो, यहाँ झुट बोल्नु हुँदैन, यहाँ झुट बोल्नेलाई दण्ड दिन्छन्। बरु धन चाहिएको छ, सम्पत्ति चाहिएको छ, के चाहिएको छ तपाईँलाई भन्नुहोस्, यो महलमा तपाईँलाई त्यो सबै कुराहरू पुरा गरेर पठाइन्छ, तर यहाँ झुट बोल्न हुँदैन, त्यसैले फर्केर जानुहोस् तपाईँ, या त के चाहिएको छ भन्नुहोस्, हामी तपाईँलाई प्रदान गर्छौँ, तर यसरी यहाँ झुट नबोल्नु होला। सुदामाले भन्नुभयो म झुट बोल्दै छैन, म त कृष्णको साथी हो, हामी गुरुकुलमा सँगै पढेका थियौँ, आज म कृष्णलाई भेट्नका लागि भनेर आएँ, आज म कृष्णलाई भेट्नका लागि भनेर आएँ। द्वारपालले केही गर्दा पनि विश्वास गर्न सकेन। धेरै समय भयो, धेरै समय त्यहाँ बस्न लाग्नुभयो। त्यस पछाडि पनि द्वारपालले विश्वास नगरेपछि फर्केर जान लाग्नुभएछ सुदामा। सुदामा फर्केर जान लाग्नुभएछ। भन्नुहुन्छ कृष्ण, यो कस्तो रीति, यो कस्तो संस्कृति, यो कस्तो समाज, आज भगवानलाई भेट्न आउनका लागि पनि राम्रो कपडा लगाएर आउनु पर्दो रहेछ। दुखीका लागि त भगवान पनि हुँदा रहेनछ, दुखीले त भगवानको दर्शन पनि गर्न पाउँदो रहेनछ। ए कृष्ण, दुखीले तिमीलाई भेट्न आउँदा पनि आज राम्रा चप्पल लगाएर, राम्रा टोपी लगाएर, राम्रो वस्त्र लगाएर आउनु पर्दो रहेछ। भगवानलाई साथी मान्नका लागि पनि बाहिरी स्वरूपलाई सुन्दर बनाउनु पर्दो रहेछ। यो संसारमा भित्री स्वरूप देख्ने, यो भित्री मन देख्ने व्यक्ति त यो संसारमा कोही रहेनछ। कृष्ण, आज म तिमीलाई भेट्नका लागि भनेर आएको छु, तर पनि तिमीलाई भेट्न आउँदा मेरो अवस्थाका कारणले गर्दा मैले तिमीलाई भेट्न सकिनँ। कृष्ण, यो संसार यस्तै रहेछ। यो संसारमा केवल देखावटी प्रवृत्ति मात्रै चल्दो रहेछ, बाहिरी स्वरूप मात्रै सुन्दर हुनु पर्दो रहेछ। आज एउटा भक्तले भगवानलाई भेट्नका लागि पनि सुन्दर स्वरूप बनाएर आउनु पर्दो रहेछ। यहाँ मनको कदर हुँदो रहेनछ। कृष्ण, सुदामा विलाप गर्न लाग्नुभयो। सुदामा भगवान श्रीकृष्णलाई सम्झिँदै सम्झिँदै विलाप गर्न लाग्नुहुन्छ।
आओ कन्हैया आओ मुरारी, तिम्रो सामु आएमा सुदामा भिखारी। आओ कन्हैया आओ मुरारी, आओ कन्हैया आओ मुरारी, तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। मेरो श्याम मेरो श्याम मेरो श्याम मेरो श्याम।
के म सुनाऊ, के म बताऊ, के म सुनाऊ, के म बताऊ, सबै दुःख थाहै छ के म लुकाऊ, सबै दुःख थाहै छ के म लुकाऊ। घट घटको जान्दछौ कृष्ण मुरारी, घट घटको जान्दछौ कृष्ण मुरारी, तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। मेरो श्याम, मेरो श्याम, मेरो श्याम, मेरो श्याम। कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, कपडा फाटेका छन् सबै तिमीलाई थाहै छ, आएर हेर त मलाई दुःख दुःखै मात्रै छ, आएर हेर त मलाई दुःखै दुःख मात्र छ। के कुरामा दोषी भए, के भुल भो मुरारी, के कुरामा दोषी भए, के भुल भो मुरारी, तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। मेरो श्याम, मेरो श्याम, मेरो श्याम, मेरो श्याम। बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, बाल्यकालको सम्झनाले भेट गर्न आउँदैछु, धेरै दुःख भोगे मैले, सहारामा माग्दैछु, धेरै दुःख भोगे मैले, सहारामा माग्दैछु, दर्शनको आशा राख्दै ढिलो भो मुरारी, दर्शनको आशा राख्दै ढिलो भो तिम्रो सामु आएमा सुदामा भिखारी, तिम्रो सामु आएमा सुदामा भिखारी। मेरो श्याम, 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 मेरो श्याम।
कृष्णचन्द्र भगवानको। यसरी सुदामा भगवानको विलाप गर्न लाग्नुभयो। हे सुदामा, हे कृष्ण, म हजुरको घरमा आएँ हजुरलाई भेट्नका लागि, तर हजुरलाई भेट्न आउँदा पनि राम्रो वस्त्र, राम्रो कपडा, जुत्ता चप्पल लगाएर सुन्दर बनेर आउनु पर्दो रहेछ प्रभु। त्यस कारणले गर्दा मैले हजुरलाई दर्शन पाइनँ। जब यसरी पुकार गरेको ती द्वारपालले सुने, द्वारपालले सुने पछाडि भनेछन्, ए ब्राह्मण देव, यति समय भइसक्यो हजुर यहाँबाट जानुभएको छैन, जानुहोस् तपाईँ, किन यहाँ बसिरहनुहुन्छ? सुदामाले भन्नुभएछ, ठिकै छ, म त जाउँला, तर एकचोटि गएर कृष्णसँग तपाईँका साथी सुदामा आएका छन् भनेर यति खबर मात्रै सुनाइदिनुहोस् न भनेर जब यसरी हात जोडेर बिन्ती गर्न लाग्नुभयो, त्यतिखेर द्वारपालले भगवान भएका ठाउँमा गए। अनि भगवान भएका ठाउँमा गएर द्वारपाल भन्छन्, हे प्रभु, आज एउटा अत्यन्तै अचम्मको घटना घटेको छ। भगवानले सोध्नुभएछ, कस्तो घटना? द्वारमा एकजना ब्राह्मण आएका छन्। अनि ब्राह्मण आएका छन् भने के इच्छाले ब्राह्मण आएका छन्, उनको इच्छा पुरा गरिदिनु नि त। होइन प्रभु, उनको इच्छा हजुरलाई भेट्ने छ। अनि मेरो महलमा कुनै ब्राह्मण आउँछन् भने मलाई भेट्नका लागि कुनै पनि उसलाई प्रतिबन्ध छैन, तिमीलाई थाहा छैन, पठाइदिनु ब्राह्मणलाई। द्वारपाल भन्छन्, होइन प्रभु, ब्राह्मण छन् तर त्यस्ता ब्राह्मण आजसम्म मैले देखेको थिइनँ। कस्ता, यति दयनीय अवस्था छ, यति दयनीय अवस्था छ, सायदै त्योभन्दा दयनीय अवस्था हुने ठाउँ छैन। धोती फाटेको छ, कपडा फाटेका छन्, न शिरमा कुनै पगडी छ, न शिरमा कुनै टोपी छ, न पाउमा कुनै पादुका छन्, केही छैन। यति गरिब, यति अत्यन्तै गरिब परिवारका त्यस्ता ब्राह्मण छन्। अनि गरिब हुनु के पाप हो त? गरिब त उसको कर्मद्वारा हुने हो नि, उसले जस्तो कर्म लिएर आएको हुन्छ त्यही हो उसले प्राप्त गर्ने। त्यसकारणले अनि के गरिब हुनु चाहिँ, गरिबले चाहिँ मेरो महलमा पस्नु हुँदैन र कस्तो कुरो गर्दैछौ तिमी? होइन प्रभु, मैले त्यो पनि भन्न खोजेको होइन। अनि के त, एकजना ब्राह्मण आएका छन्, हजुरलाई भेट्न चाहन्छन्। उनी मलाई लाग्यो उनले झुटो बोल्दैछन्। के बोले? उनी हजुरका साथी हुँ भन्छन्। त्यस्तो दयनीय अवस्थाको ब्राह्मण हजुरको साथी कसरी हुन सक्छ जस्तो मलाई लाग्यो। त्यस पछाडि म हजुरलाई सुनाउनका लागि आएँ प्रभु। भगवानले सोध्नुभएछ, मेरो साथी भन्दैछन्, के नाम अरे? नाम सोध्यौ? नाम सोध्यौ तिमीले? त्यतिखेर ती द्वारपालले भनेछन्, नाम त प्रभु सुदामा भनेर बताउँदै थिए। जब भगवानले सुदामा नाम सुन्नुभयो, आफू बसेको आसनबाट जुरुक्क उठ्नु भएछ, दौडदै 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 जान लाग्नुभयो। चरण पादुका पनि नलगाइकन दौडदै जानुभयो। सबैजना छक्क परे, होइन को हुन्, को हुन् ती ब्राह्मण जसको नाम सुन्ने बित्तिकै भगवान आज चरण पादुका पनि नलगाइकन बाहिर दौडदै जाँदै हुनुहुन्छ। अरू ब्राह्मण देव आए भने भगवानको दर्शन गर्नका लागि यहीँ आउँथे, तर आज सुदामाको दर्शन गर्नका लागि भगवान स्वयं जाँदै हुनुहुन्छ। को हुन् ती सुदामा? भगवान दौडदै जानुभयो। कतिखेर काँधमा भएको उत्तरीय वस्त्र भुइँमा झर्यो भगवानलाई त्यो पनि थाहा भएन। दौडदै जानुभयो। सुदामा खिन्न चित्त हुँदै फर्केर जान लाग्नु भएको रहेछ।
अब त कृष्णले दर्शन दिएनन् भनेर फर्केर जान लाग्नु भएको रहेछ। हो त्यत्तिखेरै भगवानले बोलाउन लाग्नुभयो, ए सुदामा। सुदामाले यसो पछाडि फर्केर हेर्नुभयो, हेर्दा त भगवान आँखाभरि आँसु भयो। भगवानले अङ्कमाल गर्नुभयो सुदामालाई अनि घरभित्र लिएर जानुभयो। सबै द्वारकावासीहरू छक्क परे, सम्पूर्ण द्वारकावासीहरू छक्क परे। ओहो, कस्ता अद्भुत ब्राह्मण रहेछ र, जुन भगवानको एक दर्शनलाई प्राप्त गर्नका लागि हजारौं हजार वर्षसम्म तपस्या गर्दा पनि मनुष्यले प्राप्त गर्न सक्दैन, ऋषिहरूले प्राप्त गर्न सक्दैनन्। आज भगवानको आसन सुद्धा उनले प्राप्त गर्ने कति अद्भुत ब्राह्मण रहेछन् नि त। सबैजना छक्क परे। भगवानले लानुभयो, आफू बस्ने आसनमा बसाउनु भएछ। अनि आफू बस्ने आसनमा बसाएर रुक्मिणी आदि गरेका आफ्नी पत्नीहरूलाई भन्नुभयो, जाऊ जल लिएर आऊ, ब्राह्मण देवको पाउको प्रक्षालन गर्नुपर्छ, पाउ धुनुपर्छ भनेर पानी लिन पठाउनु भयो। भगवानले गएर सुदामाका पाउ आफ्ना काखमा राखेर सुमसुम्याउन लाग्नु भएछ। ती सुदामाका पाउ देखेर भगवानका आँखाबाट अश्रु धाराहरू बग्न लागेछन्। भगवानका आँखाबाट बगेका अश्रुद्वारा सुदामाको पाउ धुनुभयो भगवानले। रुक्मिणी माताले जल लिएर आउँदा ओर्दा भगवानका आँखाबाट झरेका आँसुद्वारा सुदामाको पाउ धोइसकिएको थियो। त्यस पछाडि भगवानले भन्न लाग्नुभयो, सुदामा कहाँ हुनुहुन्थ्यो अहिलेसम्म? कमसेकम भेट्नसम्म पनि आउनु भएन। के हाम्रो मित्रता केवल गुरुकुलको मात्रै थियो त? त्यसैले हाम्रो मित्रता त गुरुकुलको मात्रै थिएन। सुदामाले भन्नुभयो, के गर्नु, आफ्नो आफ्नो परिस्थिति हुँदो रहेछ। कृष्ण आउन त धेरै इच्छा थियो, तर पनि खै केले केले बाटो छेकिरहँदो रहेछ, आउन सकिएन। जब सुदामाले यति भने पछाडि भगवानले भन्नुभयो, अनि विवाह गर्नुभएको छैन भनेर सोध्नुभयो। विवाह त गरे नि, अनि खोइ त हामीलाई बोलाउनु पनि भएन बिहेमा। धेरै पछाडिको साथी भेट्यौँ भने तपाईँ पनि त्यसै भन्छौँ नि होइन, खोइ त बिहेमा पनि हामीलाई निमन्त्रणा पनि आएन, एक्लै एक्लै बिहे गरेछौ भनेर भन्छौँ तपाईँ। भगवान्ले पनि त्यसै भन्नुभएछ, खोइ त विवाहमा निम्तो पनि गर्नु भएन। सुदामाले भन्नुभयो, के गर्नु प्रभु, यस्तै रहेछ संसार, कता कताको व्यवस्थापन मिलाउँदा मिलाउँदै आफ्नै व्यक्तिहरू कहिलेकाहीँ निमन्त्रणा गर्न छोड्दो रहेछ। अनि हजुरले चाहिँ विवाह गर्नुभयो कि छैन त प्रभु? गर्न चाहिँ गरेँ, अनि मलाई चिनजान गराउनुहुन्न भन्नुभएछ। सबैलाई बोलाउनु भएछ, पहिले माता रुक्मिणीलाई, जाम्बवतीलाई, सबैलाई बोलाउनु भयो। जाम्बवतीलाई, सत्यभामालाई, कालिन्दीलाई, लक्ष्मणालाई, सबैलाई बोलाउनु भएछ। 1 2 3 4 5 6 गर्दै गर्दै 7 8 10 होइन हुँदै हुँदै 20 25 30 35 भयो, 100 भयो, 200 भयो, 500 भयो, आँखा गर्छन् सबै। सबैलाई आशीर्वाद दिनु हुँदो रहेछ, सौभाग्यवती भव सौभाग्यवती भव भन्दै आशीर्वाद दिनुभयो। 1 भयो, 2 भयो, 3 भयो गर्दै गर्दै 1000 कटिसक्यो। अब त आशीर्वाद दिँदा दिँदा हात पनि गल्न लाग्न थालेछ। होइन ए कृष्ण कति छ न, अहिले त आदि पनि आइसकेका छैनन् प्रभु। सुदामाले भन्नुभएछ, सबैलाई एक मुष्टमा म भन्छु सौभाग्यवती भव, सबैलाई मैले एक मुष्टमा आशीर्वाद दिएँ। मैले त एउटा विवाह गरेँ, हजुरलाई बोलाउन पाइनँ, तर हजुरले त यत्रा विवाह गर्दा खोइ त मलाई सम्झिनु भयो। यसरी भगवान श्रीकृष्ण र सुदामा रमाइलो गर्दै हुनुहुन्थ्यो। त्यतिखेर भगवानले भन्नुभएछ, ए सुदामा, गुरुकुलको कुरा याद छ तपाईँलाई? तपाईँ र म गुरुकुलमा गुरु आमाका घरमा बसेका बेला जान्थ्यौँ, गएर वनमा दाउरा खोज्न जान्थ्यौँ। दाउरा खोज्न जाँदाखेरि हामी गाई चराउनका लागि पनि जान्थ्यौँ, समिधा खोज्न जान्थ्यौँ। कति राम्रो जीवन थियो हाम्रो। त्यसबाट गुरुकुलबाट छुटे पछाडि त हजुर हजुरको काममा व्यस्त, म मेरो काममा व्यस्त, कहिल्यै भेट पनि भएन। आज भगवानको कृपाले भेट भएछ। अनि मलाई केही पठाइदिनु भएको छैन भाउजूले भन्नुभएछ। भाउजूले केही न केही त पक्कै पठाइदिनु भयो होला नि। अब त्यतिखेर आपत परेछ सुदामालाई। कस्तो आपत भने नि, अब दिउँ पठाएको छैन भनौँ, पठाएको छ, पठाएको छ र दिउँ। अब त्यस्ता महलमा बस्ने ती राजा जस्ता मान्छेलाई अलिकति मैलो कपडामा पोको पारेर ल्याएको त्यो चिउराको कनिका कसरी दिनु? लाज भएछ दिन पनि नि। हो पनि महलमा बसेका छन्, पाउ धुनका लागि पनि सुनको थाली लिएर आएका थिए। आफ्नो चरण धुनका लागि पनि सुनको थाली लिएर आउने त्यस्ता व्यक्तिका अगाडि लगेर एउटा मैलो कपडामा पोको पारेको चिउराको कनिका यो कोसेली हो भनेर कसरी दिने? साह्रै लाज भएछ सुदामालाई। त्यस पछाडि भन्नुभयो, केही पनि पठाएकी छैन, एउटा सन्देश चाहिँ पठाएकी छिन्। कस्तो सन्देश? एउटा सन्देश मात्रै पठाएकी छिन्। कस्तो सन्देश? उनले पठाएको सन्देश, एक महिनामा दुईटा पक्ष हुन्छन्, त्यो दुईटा पक्षमा दुईटा एकादशी हुन्छन्। एक महिनामा दुईटा पक्ष हुन्छन्, दुईटा पक्षमा दुईटा एकादशी हुन्छन्। तर हे कृष्ण, मेरो घरमा त सधैँ एकादशी नै एकादशी आउँछ, केवल यो सन्देश मात्रै पठाएकी छिन्। भगवानले भन्नुभयो, त्यो सन्देश त छँदैछ, अरू केही त पक्कै पठाउनु भएको होला नि, अरू केही सन्देश त पक्कै पठाउनु भएको होला, अरू केही कोसेली पनि त पठाउनु। अब लाज लागेछ दिन। भगवानले पनि भन्नुभयो, ए एउटा कुरो थाहा छ, तपाईँ र म पहिले गुरुकुलमा पढ्न जाँदाखेरि गुरु आमाले अलिकति चना भुटेर दिनुभएको थियो। त्यतिखेर पानी परेर जब हामी रुखमा चढेका थियौँ नि, त्यतिखेर जाडो भयो भने मैले खै गुरु आमाले दिएको चना खाउन भन्दा तपाईँले सबै छरियो भुइँमै रुखमा चढ्ने हुँदा भन्नुभएको थियो। एकछिनमा कुटु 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 खानुभएको मलाई पनि याद छ नि। त्यतिखेर मैले अनि दाँतमा चाहिँ के कुटु कुटु गरेको त भन्दा जाडाले दाँत किटकिटाएको भनेर पनि झुट बोल्नु भएको थियो नि। आज पनि तपाईँ त्यसै गर्दै हुनुहुन्छ कि जस्तो मलाई लाग्दैछ। सुदामा लजाउनु भएछ, त्यो पहिलेका कुरा छोड न कृष्ण। अझ केही गर्दा नदिए पछाडि भगवानले पनि आफू जुरुक्क उठ्नु भएछ र यसो काहीँ ठेस लागेर लड्न खोजे जस्तो गर्नुभएछ। आफ्ना अगाडि कोही लड्न खोज्यो भने तपाईँ हामी के गर्छौँ विचार गर्नु त? हिँड्दै जाँदा दुई चारजना सँगै हिँड्दैछौँ, छेउमा भएको साथी यसो लड्न खोज्यो भने हतार हतार हाम्रो हात उसलाई समाउन गइहाल्छ नि। त्यो नचाहँदा नचाहँदै पनि त्यो हात जान्छ उसलाई समाउनका लागि। भगवान पनि यसो लड्न खोज्नु भएको थियो, सुदामाले पनि भगवानलाई च्याप्प समाउन खोज्दा काखीमा च्यापेको त्यो पोको जुन थियो त्यो फुत्त भुइँमा झरेछ। भगवानले च्याप्पै टिप्नु भयो, ए रहेछ नि सुदामा। यसो खोल्नुभयो, एक मुठी खानुभएछ। एक मुठी खाने बित्तिकै सारा सम्पत्ति वैभव सबै प्रदान गर्नुभयो। दोस्रो मुठी खाएर सबै सबै खुसी प्रदान गर्नुभयो। अनि तेस्रो मुठी खान लाग्नुभएको थियो, रुक्मिणीले आएर च्याप्प हात समात्नु भएछ। दोस्रो मुठीमा भए जति सबै थोक प्रदान गर्नुभयो। अब तेस्रो मुठी खाएर सम्पूर्ण ऐश्वर्य हजुरले सुदामालाई प्रदान गरिसक्नु भएको छ दुई मुठीमा। तेस्रो मुठी खाएर हामीलाई पनि पठाउने विचार छ कि क्या हो? त्यसो गर्नु हुँदैन प्रभु, यो त प्रसाद हो, सबैले बाँडेर खानुपर्छ भनेर रुक्मिणी माताले सम्झाउनु भयो र त्यो लिएर जानुभयो र सबैलाई प्रसादका रूपमा बाँड्न लाग्नुभयो। समय बित्दै गएछ। अब त्यस पछाडि त्यो पोको लगे पछाडि भगवानले भन्नुभएछ, सुदामालाई थाहा छैन त्यो दिएको। सुदामालाई भन्नुभयो, जुन सन्देश भाउजूले पठाउनु भएको थियो नि, मेरो पनि एउटा सन्देश पठाइदिनु होला। एक महिनामा दुईटा पक्ष हुन्छन्, दुईटा पक्षमा दुईटा द्वादशी हुन्छन्, तर हे आजदेखि उपरान्त तपाईँका घरमा सधैँभरि द्वादशी नै द्वादशी हुनेछ भनेर यो सन्देश पठाइदिनु होला। र भगवानले पनि सन्देश त पठाउनु भयो। समय बित्दै गयो, एक दिन दुई दिन भयो, बस्नुभयो, सुन्दर कपडा लगाउन लाउनु भयो, भगवानले बस्नुभयो। अब त जाने बेला भएछ, जाने बेला भयो, हिँड्न लाग्नु भएको रहेछ। अब त कृष्ण म पनि जानुपर्छ, धेरै समय भयो यहाँ बसेको भनेर भन्नुभएछ। ठिकै छ, हो भाउजू पनि एक्लै हुनुहुन्छ, अब जानुहोस् भन्नुभएछ। लु अब जानुपर्छ, यहाँ धेरै बसेर पनि हुँदैन सुदामा, अब त पठाउन लाग्नु भएछ। हिँड्ने बेला भयो, तर माग्नु भएन सुदामाले। कृष्ण यस्तो थोक दिनुहोस् न, एक मुठी चामल दिनुहोस् न, मेरा छोरालाई लगेर भात पकाएर खुवाउँछु भन्नु भएन। त्यस पछाडि सुदामाले हिँड्न लाग्नु भएको थियो। अब चाहिँ गएँ है कृष्ण भनेर हिँड्न लाग्दा भगवानले रोकेर भन्नुभएछ, हे सुदामा, हजुरलाई जुन कपडा मैले लगाइदिएको थिएँ नि, त्यो कपडामा त हिरा मोतीहरूले जडान गरिएको छ, त्यसकारणले त्यो कपडा खोल्नुहोस्, जुन कपडा लाएर आउनु भएको थियो त्यही कपडा लगाएर जानुहोस्। कति दुखी हुनुभएछ सुदामा, हेर साथी भनेर आइयो, हिँड्ने बेलामा यही एउटा राम्रा कपडा लगाइदिएका थिए, त्यही पनि खोल्न लगाए।
ठिकै छ, यो पनि म खोलिदिन्छु भन्नुभयो। त्यो खोलेर पुरानै वस्त्र लगाउनु भयो र जानुभयो। जाँदै हुनुहुन्थ्यो बाटामा दुष्टहरूले केही धनाढ्य व्यक्तिहरूलाई लुटेर उनीहरूसँग भएको सम्पत्ति लिएर गएछन् लुटेराहरूले नि। त्यो देखेर खुसी हुँदै भन्नुहुन्छ, साँच्चै कृष्ण त अन्तर्यामी छन् भन्थे, हो रहेछ। आज मैले त्यो हिरा मोती जडित भएको कपडा लगाएर आएको थिएँ भने मलाई पनि कुटेर त्यो कपडा मबाट हरण गरेर लिएर जान्थे र आज मैले दुःख पाउनु नपरोस् भनेर त्यो कपडा पनि खोल्न लगाए। साँच्चै अन्तर्यामी रहेछन् कृष्ण भन्दै जाँदै हुनुहुन्थ्यो। जाँदा जाँदै जाँदा जाँदै बाटामा घर पुग्न लाग्नुभएको थियो। एउटा ठुलो गेट देख्नु भएछ जसमा लेखेको रहेछ सुदामा नगरी भनेर नि। ठुलो गेट देख्नु भएछ। पढ्नुभयो, ओहो होइन, अस्ति जाँदाखेरि त यस्तो थिएन, राम्रा राम्रा बाटा पनि, राम्रा राम्रा बाटामाथि पनि अनेक प्रकारका कार्पेटहरू ओछ्याइएका नि, त्यस्तो सुन्दर गाउँ देख्नु भएछ। गेटमा लेखेको त्यो सुदामा नगरी भनेर। अनि त्यस पछाडि भित्र पस्नुभयो गेटबाट। भनेछन् त्यहाँका द्वारपालले, को हुनुहुन्छ तपाईँ? आज त हाम्रा प्रभु आउँदै हुनुहुन्छ सुदामा, सुदामा आउँदै हुनुहुन्छ, सुदामाका लागि हामी स्वागतका लागि यहाँ बसेका छौँ, को हो तपाईँ? छक्क पर्नु भएछ, एउटा सुदामा त मै हो, अर्को सुदामा को रहेछ भनेर, को चाहिँ आउँदै रहेछ भनेर हेर्नु भएछ। उताबाट सुशीला पनि सुनको थालीमा आरती बनाएर आफ्ना पतिको स्वागत गर्नका लागि भनेर आउनुभयो। आरती बालेर आरती गर्नुहुन्छ। छक्क पर्नु भएछ, ए देवी को हो तपाईँ, किन मेरो आरती गर्नुभएको? सुदामालाई सुशीलाले भन्नुभएछ, मलाई चिन्नु भएन, म हजुरकी अर्धाङ्गिनी, हजुरकी पत्नी सुशीला। यसो मुखमा हेर्नुभएको त सुन्दर सुन्दर गहना लगाएकी, राम्रो वस्त्र लगाएकी सुशीला आफ्नै पत्नी। कसरी भयो यो सब? जब तपाईँ भगवानसँग जानुभयो, भगवानको आशीर्वादद्वारा यो सबै भयो। यी सम्पूर्ण महल हाम्रा हुन्, भगवानले प्रदान गर्नुभएको। त्यतिखेर आँखाभरि आँसु बनाउँदै सुदामाले भन्नुभएछ, कृष्ण साँच्चै तिमी कति दयालु रहेछौ है, कति दयालु रहेछौ। आज मेरा अगाडि केही नदिए जस्तो गर्यौ, तर सारा सर्वस्व मलाई प्रदान गर्यौ, सारा ऐश्वर्य मलाई प्रदान गर्यौ। हे कृष्ण, भगवानको पुकार गर्न लाग्नुभयो। त्यस पछाडि जानुभयो, आफ्ना कक्षमा जानुभएछ र भन्नुभयो, देवी भगवानले दिन त दिनुभयो, तर मलाई यो केही सम्पत्ति चाहिँदैन, केही चाहिँदैन मलाई। मलाई यो सम्पत्ति भयो, ऐस आराम भयो, सुख भयो भने भगवानको भजन हुँदैन, भगवानको चिन्तन हुँदैन। त्यसकारण म जस्तो थिएँ त्यही ठिक छ। यो सम्पत्ति तिमीलाई चाहिएको हो, यो तिमी राख, म पुरानै कुटीमा बस्छु। आफ्नो पुरानै कुटीमा जानुभएछ, त्यही कपडामा बस्न लाग्नुभयो र भन्नुभयो, जुन भगवानले दिनुभएको सम्पत्ति छ त्यो सम्पत्तिद्वारा त्यो सम्पत्तिको सदुपयोग होस्, त्यो सम्पत्ति दुरुपयोग नहोस् है देवी, नहोस् भनेर आफ्नी पत्नीलाई भन्नुभयो, आफ्ना सेवकहरूलाई भन्नुभयो, जो दीन दुखी छन् ती सबैलाई मेरा नगरीमा आइसके पछाडि यो भगवानले दिएको ऐश्वर्यबाट कोही पनि वञ्चित नहुन्, सबैले सुखलाई प्राप्त गरून् भन्नुभयो। हो सज्जन, भगवानले कृपा गरेका कारणले गर्दा नि आज पनि तपाईँ हामी वृन्दावन गयौँ भने त्यो वृन्दावनमा एउटा कुटी छ जसलाई सुदामा कुटी भनिन्छ, लेखेको छ ठुलो अक्षरले सुदामा कुटी भनेर। आज पनि त्यहाँ तपाईँ हामी गयौँ भने नि भोकै फर्केर आउनु पर्दैन, चाहे जोसुकै होस्, जोसुकै व्यक्ति त्यो कुटीभित्र पसोस्, त्यहाँबाट भोकै फर्केर आउनु पर्दैन, भोजन प्राप्त हुन्छ। भोजन प्राप्त भएपछि दक्षिणा पनि पाइन्छ क्या त्यहाँ। हामी पनि वृन्दावन बस्थ्यौँ, वृन्दावन बस्दा कोठामा बस्थ्यौँ, कोठामा बस्दा पैसा हुँदैन थियो, खानेकुरा हुँदैन थियो, चामल पनि किन्नु पर्थ्यो, सबै थोक किन्नु पर्थ्यो। पढ्न भनेर गएको यहाँबाट पैसा पनि हुँदैन थियो, कसले दिन्थ्यो र कोठामा बस्दा? काम गर्नेलाई पो पैसा हुन्छ, कोठामा बसेर हामी त विद्यालय जाने थियौँ। अब कहिलेकाहीँ ग्यास सकिन्थ्यो, यहाँको जस्तो ग्यास पनि पाइँदैन थियो, सानो हुन्छ नि 4-5 किलाका ग्यास हो, त्यस्ता मात्रै पाइन्थ्यो वृन्दावनमा। कहिले सकिन्थ्यो पकाउँदा पकाउँदै, अब पैसा पनि हुँदैन थियो कहिले 4-5 दिनसम्म। अनि त्यतिखेर हामी पनि त्यहाँ भोजन गर्न जान्थ्यौँ। खाने नभएपछि त जानु पर्यो नि, खाने नभएपछि कोठामा खाने नभएपछि त जानु पर्यो। अनि जाँदाखेरि त्यहाँ जाँदा हामी बस्दाखेरि भोजन गरिसके पछाडि त्यतिखेर 10 रुपियाँ थियो दक्षिणा भोजन गरे पछाडि। अनि 4-5 जना गयो अनि त्यहाँ भोजन गर्यो। अनि भोजन गरिसके पछाडि त्यो दक्षिणाले चामल किनेर ल्यायो अनि कोठामा पकाएर खायो भोलिपल्टदेखि। त्यस्तो छ आज पनि वृन्दावनमा। तपाईँ हामी जोसुकै जाउँ त्यहाँ कहिल्यै खाली हात फर्केर आउनु पर्दैन भगवानको आशीर्वाद। सुदामा कुटीमा एकपटक पुग्नु होला, हजुरहरू वृन्दावन पुग्नुभयो भने सुदामा कुटी आज पनि छ, ठुला अक्षरमा लेखिएको छ सुदामा कुटी भनेर नि आज पनि देख्न सकिन्छ वृन्दावनमा। सबैजना गएका बेलामा यसो सुदामा कुटीको भगवानको प्रसाद पनि ग्रहण गरेर आउनु होला। त्यहाँ कसैलाई कोही भोको पेट फर्किनु पर्दैन, जो गए पनि त्यहाँ प्रसादलाई ग्रहण गर्न पाइन्छ। त्यस्तो सुदामा कुटी छ वृन्दावनमा। हो, त्यही भगवानको ऐश्वर्यद्वारा आज सुदामाले पनि सुखलाई प्राप्त गर्नुभयो। त्यस्ता दीनदुखी भगवानको, त्यस्ता दीनदुखी सुदामाको उद्धार गरेका कारणले गर्दा भगवानको नाम दीनबन्धु पनि रहन गयो। भगवानलाई दीनबन्धु पनि भनिन्छ। जो दुखी छ त्यसको उद्धार गर्नेवाला भगवान दीनबन्धु, दीनबन्धु भगवानको।
जय हो।
यसरी दिव्य सुदामाको चरित्र ल्याएर श्रवण गराउनु भयो।